राम राम। सम्पूर्ण नेपाली हिन्दू सनातनी साथीहरूलाई जय श्रीराम। अझै संसारभरिका हिन्दू सनातनीहरूलाई जय श्रीराम। मेरो धर्मको सम्मान नगर्नेहरूको जेसुकै होस्। म एउटा डाटा तपाईँहरूलाई आजको मेरो भिडियोमा कृपया सबैलाई अनुरोध गर्दछु, हरेक हिन्दूले हेर्नुहोला। यसले केही न केही आइडिया तपाईँहरूलाई, तपाईँहरूकै पावर, सक्षमता, तपाईँहरूको के छ त पावर यो दुनियाँमा भनेर सायद थाहा होला। हुन त सबैको मोबाइलमा यो डाटा मैले तपाईँहरूको मोबाइलमा पनि छ, तपाईँहरू खोज्नुहुन्न, तपाईँहरू पार्टीमा बिजी हुनुहुन्छ। म चाहिँ यस्तो यस्तो चिजहरू खोज्छु, त्यति मात्रै कुरो हो। खोज्न सक्नुहुन्छ मैले प्रस्तुत गरेको डाटा है त, सत्य तथ्य दाता हिन्दू बारेमा। यसो मैले गुगलमा सर्च गरेँ, टोटल दुनियाँमा क्रिस्चियन कति छ त भने 250 करोड लगभग देखायो। मुस्लिम कति छ त लगभग 200 करोड देखायो। हेर्नुहोस् है, हिन्दुज कति छ त 120 करोड देखायो। यो मैले भनेको होइन, यो गुगलले भनिरहेछ, सबैको मोबाइलमा चेक गर्न सक्नुहुन्छ। हिन्दू 120 करोड भन्यो, तर बढी छ, 120 करोड त इन्डियामै भारतमै छ, त्योभन्दा नेपाल अरूहरूको जोड्यो 125-30 करोड हिन्दू पनि छ। बौद्धिस्ट 32 करोड, जिउस वा यहुदी 15 करोड। हेर्नुहोस् है, अब संसारको सबभन्दा पुरानो, सबभन्दा ओल्डेस्ट अहिले चाहिँ रहेका सभ्यताको यदि बारेमा इतिहास हेर्नुहुन्छ भने सनातन धर्म जो अहिले 120-25 करोड छन्, त्यसपछि जिउस भन्नुहोस् या यहुदी भन्नुहोस् जुन इजरायलका जनताहरू हुन्, त्यसबाट नै जिउसबाट पहिले पश्चिममा टोटल जिउस थिए, टोटल यहुदी थिए। उसको पाला सुरुदेखि नै फेरि यो जिसस जन्मेपछि नै यहुदीहरूलाई मारकाट गर्न थालिएको थियो। झन् यो हिटलर आएपछि त यिनीहरूलाई त रगतका खोलो बगाइदिएका थिए यहुदीहरूको, हिटलरले भनेर नाजीहरूले। त्यस्तै यता एसियामा हेर्नुहुन्छ भने सबभन्दा पुरानो सनातन धर्म, भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, यो सबै भूमि सनातनी हिन्दूहरूको भूमि हो। तर यहाँका मुसलमान होस्, क्रिस्चियन होस्, बौद्धिस्ट होस्, जोसुकै होस्, सनातन धर्मबाट नै परिवर्तित भएका हुन्। यिनीहरू सबै सनातन, यिनीहरूको 10-5 पुर्खा यदि पहिलेको इतिहास हेर्ने हो भने सबैको पुर्खा हिन्दू सनातनी नै थिए। यो सबभन्दा बढी ठुलो धर्म परिवर्तन गर्नेको हिन्दूहरूमध्येमा एकदमै प्रचलित धर्म परिवर्तन गर्ने भनेको सुरुमा अशोक सम्राट, सबैभन्दा ठुलो व्यक्ति हिन्दूबाट धर्म चेन्ज गरेर बौद्ध भएका अशोक सम्राट। त्यसपछि त्यसकालदेखि नै धेरै हिन्दूहरू, उनको राज्यमा बस्ने हिन्दूहरू बौद्ध।